अवस्था के छ, कसो छ र पल अहिले कसरी बसिया छ, के छ?
ल फोन लगाइदिनुहोस्।
म फेरि फोन लगाउँछु है त उहाँलाई। नमस्ते पूर्ण सर।
नमस्कार नमस्कार हजुर नमस्कार।
नमस्ते, म बिनयजंग बस्नेत बोल्दैछु काठमाडौँबाट।
हजुर हजुर चिने दाइ चिने।
अब एउटा युवा समाजसेवी भन्छु, एउटा युवा समाजसेवी, चर्चित नायक अनि एउटा रियल हिरो पल शाहलाई पनि तपाईँले भेट्नुभयो र उहाँले सन्देश पनि अब मेरो बारेमा नि कुराकानी त्यहाँ भयो रे भन्ने कुरा सुनिएँ होइन।
ओहो विनय दाइ त्यसो भए आउने कुरा छ भन्दाखेरि अनि उहाँले ओहो त्यसो भए त उहाँलाई रेस्ट गर्नु भन्नु होला, मेरो तर्फबाट एकदम चाहिँ आराम गर्नु भन्नु होला सबै साथीहरूलाई भन्ने कुरा गर्नुभएको छ विनय दाइ।
दिनपछि चाहिँ नि अझ पनि त्यो मुद्दा जुन छ त्यो मुद्दाको टुङ्गो लागेन र अनुसन्धान सकिएन, अनुसन्धान प्रक्रिया सकिएन भने अनुसन्धान प्रक्रिया नसकिसकेपछि फेरि पनि प्रहरी कस्टडीमै राख्नु पनि कानुनमा छैन। अब उहाँ के गर्ने त भनेपछि अनि पूर्वपक्षको लागि भनेर चाहिँ थुनामा राखेको हो। अहिले समयमा मार्नेसम्मका कुराहरू आएको थियो नि त होइन, सिद्ध्याउने, मार्ने, झोला बोकेर घरै पठाइदिने भन्ने खालको अडियो त हामीले सुन्यौँ। प्रहरीले ल्याएर हामी मान्छेलाई भित्र राख्थ्यौँ भन्छौँ नि, प्रहरीले सुरक्षा पनि दिएको हो कि एउटा गाडी एक्सिडेन्ट भयो, गाडीले मान्छे खिच्यो अथवा एक्सिडेन्ट भयो भनेदेखि जनमानस उत्रेर ड्राइभरलाई चाहिँ पिट्न जान्छन् भनेर चाहिँ त्यो लगेर उसले प्रहरीले सुरक्षा दिन्छ नि त। सुरक्षा दिनु पनि त प्रहरीको दायित्व हो। महिलालाई म साँच्चैकै सम्मान गर्छु मनदेखि नै होइन, तर महिला अधिकार, महिला अधिकार, महिला अधिकार, महिला अधिकार भन्दा भन्दै पुरुषहरूले कुन चाहिँ नि चोकामा बसेर हाम्रो पुरुषको अधिकार खै त भनेर खोज्ने बेला आइसक्यो क्या।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा हुनुहुन्छ बिनयजंग बस्नेत, बेवारिसीका पिता। उहाँ अहिले भर्खरै स्वस्थ हुनुभएको छ। हिजो अस्ति नै बिरामी भएर हस्पिटलको बेडमा करिब 4-5 दिनदेखि बसिराख्नु भएको थियो। आज अलि सन्चो भयो जस्तो छ। उहाँसँग केही विशेष कुराकानी गर्नेछु। पछिल्लो समय पल शाहको विषयमा पल शाहले उहाँलाई स्वास्थ्य लाभको कामना भनेर सन्देश पठाएको भन्ने खबर पनि सुनियो। के हो यी समग्र विषयमा विशेष कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद साहिल सर।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिकै छ, पहिलाको भन्दा दिन प्रतिदिन अलिक स्वस्थ भइरहेको छु। आज पनि पाटन अस्पतालमा गएर सबै फलोअपहरू गरियो र अस्पतालबाट अब चाहिँ एक महिनापछि मात्रै आउनुपर्ने र यो हेपाटाइटिस सी जुन रोग मलाई लागेको थियो, जन्डिस त कमै भइसक्यो, धेरै कम भएर रहेछ। र हेपाटाइटिस सीको चाहिँ नि अब 3 महिना 4 महिना चाहिँ नि रेगुलर नटुटाइकन प्रत्येक दिन औषधि खानुपर्ने, अलिकति खर्चिलो र आर्थिक रूपमा अलिकति महँगो भए तापनि रोग चाहिँ नि पहिला जस्तै हुन्छ मान्छे, त्यस्तो केही हुँदैन, आत्तिनु पर्दैन। पहिला पहिला चाहिँ नि महँगो पनि थियो, 5-7 वर्ष अगाडि 10-12 लाख रुपियाँ पैसा पनि लाग्ने र मान्छे पनि मर्ने भन्ने थियो। अब चाहिँ नि अलिकति सस्तो पनि छ र एकदम राम्रो छ। तपाईँ नआत्तिनुहोस्, यो हेपाटाइटिस सीको चाहिँ नि रोग तपाईँलाई नियन्त्रणमा हुन्छ। तपाईँ पहिलाको जस्तै फेरि पनि एउटा चल्दा फिर्ता गरेर आफ्नो काम गर्न पाउनुहुन्छ, सक्नुहुन्छ भन्ने भएपछि मलाई एकदम उत्साह लागेको छ। हिजो अस्तिदेखि अलिकति मर्निङ वाक र इभिनिङ वाक पनि गर्न थालेको छु। स्वास्थ्यको एकदम साँच्चीकै ज्यानको माया लाग्न थालेको छ पछिल्लो समयमा, खुसी लागेको छ।
विनय सर, र तपाईँको मैले न्युज हेरेको थिएँ, बिनयजंग बस्नेतलाई त निको नहुने रोग लाग्यो भनेर आएको थियो। एकदमै भावुक थिएँ म पनि। मैले पनि हेर्दाखेरि त्यहाँ धेरै दर्शकहरूले तपाईँप्रति एकदमै त्यो किसिमको भावना प्रकट गर्नुभएको थियो। निको नहुने त्यतिखेर तपाईँले ठ्याक्कै डक्टरले यस्तो रोग लाग्यो भनेपछि तपाईँ एकदमै आत्तिनु भएको थियो?
धेरै साँच्चीकै आत्तिएको थिएँ, म रोएको थिएँ, एक्लै बसेर रोएँ होइन। अझ म सँगसँगै हुने पूजा पनि लाई पनि थाहा छैन म रोएको होइन। रातभरि म सुत्न सकिनँ र पूजा पनि उसलाई थाहा थियो कि यसलाई गाह्रो भएको छ र अप्ठ्यारो भयो यसलाई त्यो हिजोको कुरा सुनेर डक्टरको भन्ने कुराले होइन। र मलाई कहाँ गएर यो कुरा भनौँ, कसरी भनौँ, भनौँ कि नभनौँ होइन, किनकि अरूलाई भन्यो भनेदेखि फेरि अरूले मलाई घृणा पो गर्ने हुन् कि होइन, अथवा चाहिँ मसँग बोल्न अथवा सँगै यसो हिँड्न बस्न हातमा नआउनु पनि अप्ठ्यारो मान्ने हुन् कि के हो त यो रोग भन्ने नै म पहिला अन्यलमा भएँ, एउटा कुहिरोको चाहिँ कौवा जस्तो। अनि एकदम चाहिँ भावुक कि अब यो मैले लुकाएर राखेँ भनेदेखि झन् आफैलाई त्यो रोगले झन् झन् थिच्दै लान्छ, झन् अर्को रोगी बनाउँछ, नबनाऊ होइन, अब भनौँ फेरि के भनौँ, कसलाई भनौँ भन्ने खालको भइरहेको थियो। एकदम मलाई एकदम हेरासमेन्ट, म यति रोएँ, यति अब जिन्दगी सिद्धियो मेरो, अब सकिएँ म, मैले कति गर्नु बाँकी थियो, यस्तो गरौँला भन्ने ठानेको थिएँ, त्यो गरौँला भन्ने ठानेको थिएँ, यस्तो टार्नु पर्थ्यो, अझ यो गर्नु पर्थ्यो होइन। यो चाहिँ भनौँ न अरूभन्दा पनि मेरो आफ्ना रहर इच्छा त केही छैन मेरो आफ्नो व्यक्तिगत। र यो व्यवहारिक लास व्यवस्थापन, यो व्यवहारिक पेसाहरूको लागि मेरो संस्था अन्तर्गत 52वटा जिल्लामा शाखा छ, त्यसलाई कति राम्रोसँग गरौँला भन्ने ठानेको थिएँ होइन, अझ गर्नुपर्छ भन्ने कति थियो। झ्याट्टै त्यस्तो भइदिँदाखेरि चाहिँ नि म साँच्चैकै एउटा हार्ट एट्याक, उस्तै मुटु कमजोर भए मान्छे हार्ट एट्याकै हुन्थ्यो होला है, साँच्चैकै हो, त्यो अवस्थामा पुगेको थिएँ। तर पछिल्लो समयमा अनि एकजना हाम्रो विनिता बहिनी र कमल भाइ भन्ने भेट्न आउनु भएको थियो। हाम्रो पूजाको चाहिँ एकदम मिल्ने साथी पहिला मिडियामा काम गर्दाखेरि, र कमल भाइ पनि बस्नेत भएर के अरे चाहिँ दुईजना आउनु भएको थियो मलाई त्यो बिरामीको लागि हेर्न आउनु भएको। अनि त्यसपछि म एकदम निराश भएको देखेर, यस्तो भएको देखेर उनीहरूले चाहिँ भनौँ न अब साधारण भेटघाट भयो। अनि एउटा सानो दाइ तपाईँ चाहिँ बिरामी हुनुहुन्छ, के भएको त वास्तवमा होइन, के भएको तपाईँ बिरामी भएको त बाहिर आउनु पऱ्यो, थोरै एउटा भिडियो बनाउँछौँ भन्दा चाहिँ मोबाइलमा एउटा उनीहरू पनि मिडिया भएर अनि मैले पनि हस् भन्ने होइन, ल हुन्छ बनाउँ भनेपछि अनि त्यो भिडियो चाहिँ नि धेरैजनाले हेर्नुभयो। त्यसपछिबाट अरू मिडियाकर्मी साथीलाई पनि थाहा पाउनुभयो। त्यसपछि भनौँ न अब लेख्नेले निकै नहुने भनेदेखि डक्टरले भन्नुभएको थियो के भनेदेखि नियन्त्रणमा राख्न सकिन्छ। र आज चाहिँ म डिक्लेयर भयो नि त, आज अस्पताल गएर आएँ, डिक्लेयर औषधि खाएपछि 3 महिना 4 महिना रेगुलर औषधि खानु पऱ्यो। अब एक महिनापछि एक महिनासम्म औषधि खाइसकेपछि फेरि अर्को ब्लड टेस्ट गर्नु पऱ्यो र एक महिनापछि फलोअप गर्नु पऱ्यो र 3 महिना 4 महिना औषधि खाइसकेपछि खर्चिलो छ होइन, तर औषधि चाहिँ एउटा खर्चिलो चाहिँ अवश्य पनि हो, तर यसलाई 3 महिना खाए 3-4 महिना खाएपछि नियन्त्रणमा राख्न सकिन्छ। अरू साधारण औषधि खाएर तपाईँले पहिलाको जस्तै हुन सक्नुहुन्छ, तपाईँ आत्तिनै पर्दैन। मैले पनि तपाईँको भिडियो हेरेँ होइन, र त्यतिसम्म चाहिँ होइन, तपाईँले आफ्नो रोगलाई आफ्नो मुख बारेर औषधि खाएर नियन्त्रणमा राख्न सकिन्छ। निकै नहुने भन्ने चाहिँ होइन कि तपाईँको नियन्त्रणमा राख्न सकिने रोग हो। तपाईँको आयु घट्ने अथवा तपाईँको एउटा आयुभन्दा चाँडै नै मर्ने, थलै पर्ने भन्ने खालको चाहिँ कुराहरू होइन भनेर भन्नुभयो। र डाक्टर साहबहरू आज पनि 3 जना हुनुहुन्थ्यो होइन। एकदम खुसी लाग्यो डाक्टर रोशन र पाटन अस्पताल परिवार, टेको अस्पताल परिवार र मलाई भनौँ न विभिन्न माध्यमबाट एकदम हौसला दिने, सहयोग गर्ने र आर्थिक रूपमै मलाई औषधि खानलाई तपाईँ बाँच्नुपर्छ भनेर चाहिँ मेरो कामलाई माया गरिदिएर मलाई साँच्चैकै हौसला दिने सबैजनालाई र भनौँ न मेरो शुभचिन्तक र मलाई माया गरिदिने साँच्चै सबैलाई चाहिँ नि म एकदम हृदयदेखि नै आभार दिन चाहन्छु, एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई एउटा हौसला दिनुभयो, एउटा उत्साह दिनुभयो, एउटा जोस थपिदिनु भयो, केही पनि हुँदैन भनिदिनु भयो। र त्यही अनुसारले चाहिँ नि आज डाक्टर साहबहरूले पनि औषधि खानुहोस्, हामीले भनेको जस्तो मुख बार्नुहोस् होइन, र औषधि चाहिँ टाइम टाइममा खाइदिएपछि रेगुलर खानुपर्छ, 4 महिना 3 महिना 4 महिना, र बिचमा 1 महिनापछि चाहिँ तपाईँको सबै चेकहरू फेरि हामी गरौँला भनिदिनु भएको छ। एकदम खुसी लागेको छ, फेरि बाँच्छु, अब ज्यानको माया छ होइन, अब बाटो बिराउने काम गर्दिनँ, अब चाहिँ नि भनौँ न जे पाए त्यही खाँदिनँ होइन, अब आफूले बार्नुपर्ने चिजहरू बार्नु पऱ्यो र अब गर्नुपर्ने चिजहरूलाई साँच्चैकै गहन एउटा जिम्मेवार चाहिँ बनेर होइन, एउटा एकदम सिरियसली होइन, एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ आफ्नो चाहिँ एउटा कर्तव्य बोध चाहिँ एउटा जिम्मेवारी चाहिँ महसुस गरेर होइन, सबैलाई समेटेर फेरि पनि अझ धेरैजना भनौँ न व्यक्तिहरूलाई चाहिँ व्यवहारिक व्यवस्थापनमा अझ अगाडि बढाउनु छ, 52 जिल्लालाई 77 जिल्लामा पुर्याउनु छ होइन। सबै गर्नको लागि म एकदम सबैसँग सहकार्य गरेर, सबैसँग झुकेर होइन, सबैसँग भन्नुपर्ने ठाउँमा भनेर, आदर गर्नुपर्नेलाई आदर गरेर बेसारा र व्यवहारिसीलाई कसरी अझसँग भनौँ अझ पनि राम्रोसँग एउटा परिमार्जित तरिकाले यो समस्यालाई समाधान गर्न सकिन्छ। यो चाहिँ व्यवहारिक व्यवस्थापन सडकका व्यक्तिहरू, भनौँ घरबार नभएका मान्छेहरू होइन, जसको लागि मैले 10 वर्षदेखि काम गर्दै आएँ, आफू रित्तेर काम गरेँ, आफू सिद्धिएर काम गरेँ होइन, आफ्नो लागि केही जम्मा नगरिकन काम गरेँ, आफ्नो लागि केही साँच्दै साँचिनँ मैले, आफ्नो लागि केही सोच्दै सोचिनँ, तिनीहरूको लागि भनेर काम गरेँ। अझ पनि मलाई भगवान्ले बचाएकै हुन् होइन, फेरि पनि नयाँ जीवन पाएको हुँ मैले। र सबैले यसमा चाहिँ नि एउटा बलिरहेको दियोमा तेल थपिदिनु भएको हो होइन, त्यो दियोलाई निभ्न दिनु भएन है। र उहाँहरूप्रति जसले मलाई फेरि पनि एउटा भनौँ न त्यो मेरो निभ्न लागेको दियोमा तेल थपिदिने काम गर्नुभएको छ। मेरो सम्पूर्ण हजारौँ दसौँ हजारको सङ्ख्यामा हुनुहुँदो रहेछ। कतिको फोन फर्काउन पाइनँ, कतिलाई मैले म्यासेजहरू फर्काउनु पाएको छैन, कतिको फोन उठाउनु पाएको छैन। जे पनि मलाई हौसला दिएर विभिन्न माध्यमबाट है, युट्युबमा, फेसबुकमा, भनौँ न मेरो जे जे सामाजिक सञ्जालहरू छन् उहाँबाट मलाई हौसला दिनुहुने सम्पूर्ण तपाईँहरू मेरो साँच्चीकै भगवान् हो, साक्षात् भगवान् तपाईँहरू हो। र तपाईँहरूले मलाई एउटा बेग्लै जोस हौसला दिनुभएकै हो, कतिले आर्थिक रूपमा सहयोग गरिदिनु भयो, अझ पनि त्यो सहयोग म साँच्चीकै एउटा अपेक्षा गर्दछु। र त्यो चाहिँ त्यो सहयोग, त्यो साथ, हौसला, सल्लाह मलाई चाहिन्छ। म अझ पनि धेरै राम्रो काम तपाईँहरूकै साथ लिएर, तपाईँहरूकै सल्लाह अनुसार ती बेसहारा व्यवहारीहरूको लागि एउटा पुण्यको काम म अझ पनि धेरै गर्छु। मैले गरेको म एउटा काम गर्ने, एउटा कामदार भएर म काम गर्छु र त्यसबाट आउने श्रेय उहाँले भनौँ न त्यो एउटा मृत आत्माले अथवा चाहिँ बेसहारा व्यवहारीहरूको त्यो आत्माले चाहिँ नि एउटा निर्दोष आत्माले दिने आशीर्वाद चाहिँ सधैँभरि तपाईँहरूलाई नै लाग्छ। त्यो सबै आशीर्वाद चाहिँ तपाईँहरूलाई नै हुन्छ। म काम गर्छु, अझ धेरै काम गर्छु।
विनय सर, तपाईँ ठ्याक्क यता बिरामी पर्नुभयो, उता भेटेर पनि आउनुभयो, भेटेर आउने बित्तिकै यता बिरामी पर्यो, पहल शाहलाई भेटेर ठ्याक्कै यता आउँदाखेरि यता बिरामी पर्नुभयो।
म उतै बिरामी भइसकेको थिएँ, बिरामी हुँदा हुँदै यता आएको।
हजुर, उताबाट आउँदाखेरि तपाईँ यहाँ हस्पिटलको बेडमा भएको कुरा पहल शाहले सुन्दाखेरि भित्रबाट त्यो किसिमको म्यासेज पठायो भन्ने सुनियो। यद्यपि यो कुरा त अब फेरि फोनमा गरौँला, के के भन्यो अलिकति समग्र?
होइन, म अहिले फेरि फोन पनि गरौँला। र त्यहाँबाट मलाई धेरै साथीहरू हुनुहुन्छ, त्यहाँको स्थानीय पत्रकारहरू होइन, त्यहाँको एउटा चर्चित एउटा चाहिँ एउटा सामाजिक अभियन्ताहरू होइन, उहाँहरू पनि गएर भेटेर आइसक्नुभयो, मेरो कुराहरू पनि गर्नुभएछ। र चाहिँ भनौँ न उहाँबाट आइसकेपछि म दमौलीमा दुईपटक भेटिया हो होइन, दुईपटक भेटियो, साधारण कुराकानी भए। अब भित्रको एउटा प्रहरीको चाहिँ कस्टडीमा होइन एउटा बेग्लै प्रकारको मलाई पनि त्यो अनुभव छ होइन, यो बेग्लै फिलिङै बेग्लै हुन्छ, बेग्लै
त्यो प्रहरी हिरासतबाट त अहिले अब करिब करिब दोषी नै त ठहर भएका छैनन्, तर जेल चलान त भइसक्यो,
होइन, दोषी त त्यसलाई दोषी जेल चलाइन होइन, त्यसलाई चाहिँ नि कारागारमा राखेर जसरी चाहिँ नि एउटा प्रहरीले राख्न पाउने हदम्याद भनेको हामीले पनि साधारण व्यक्तिले पनि बुझ्न सक्ने कुरा, अनि प्रहरीले अनुसन्धानमा राख्यो नि त 25 दिनसम्म राखेर प्रहरीले अनुसन्धान गर्न पाउने यो केसमा होइन, त्यो हामीलाई पनि थाहा भयो। र 25 दिनपछि चाहिँ नि अझ पनि त्यो मुद्दा जुन छ त्यो मुद्दाको टुङ्गो लागेन र अनुसन्धान सकिएन, अनुसन्धान प्रक्रिया सकिएन भने अनुसन्धान प्रक्रिया नसकिसकेपछि फेरि पनि प्रहरी कस्टडीमै राख्न पनि कानुनमा छैन। अब उहाँ के गर्नु त भनेपछि अनि पूर्वपक्षको लागि भनेर चाहिँ थुनामा राखे हो होइन। उहाँले चाहिँ नि दोषी होइन नि त, कारागारमा राखेर पूर्वपक्षको लागि थुनामा राखेर उहाँको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएको होइन।
दोषी नै चाहिँ अहिले होइनन् भन्नु। विनय सर, तपाईँले भन्नुभएको थियो पल शाह करिब 25 दिन जति बस्ला त्यो।
त्यही 24-25 मैले भने त्यही थिएँ होइन। र उहाँ चाहिँ नि एउटा तारिकमा अथवा चाहिँ भनौँ न एउटा धरौटीमा छुट्छन् भनेर मैले साँच्चीकै मेरो आत्माले नै भनेको थियो। र मैले मात्रै होइन, धेरैजना व्यक्तिहरूले, बौद्धिक व्यक्तिहरू, अग्रज व्यक्तिहरू होइन, पललाई नजिकबाट चिन्ने र पललाई फिल्ममा मात्रै हेर्ने र पलको चाहिँ सबै उसको चाहिँ आनी बानी सबै हाउभाउ बिहानदेखि बेलुकासम्म थाहा हुने सबैजना व्यक्तिले भन्नुभएको थियो कि होइन ऊ मान्छे चाहिँ नि छुट्छ भनेर। हाम्रो पनि चाहना त्यही थियो। अब अनुसन्धानको प्रक्रिया नसकेको प्रक्रिया चाहिँ तारिखमा राखेर होइन अथवा चाहिँ धरौटी लिएर, ऊ भाग्ने मान्छे नै होइन, कहीँ जाने भागेर हिँड्ने मान्छे होइन होइन, ऊ एउटा घरको काम गर्ने व्यवहारिक र एउटा फिल्म इन्डस्ट्रीमा काम गरिरहेको सामाजिक सेवक पनि हो र भागेर नै कता जाओस् होइन। र त्यस्तो खालको आफ्नै काम पनि गर्दै गर्थ्यो र आफ्नो चाहिँ नि त्यो अनुसन्धानमा प्रहरीलाई चाहिँ साथ सपोर्ट पनि गरि नै रहन्थ्यो होइन। त्यसो गर्दा पनि हुन्थ्यो भन्ने चाहिँ चाहना हाम्रो थियो होइन। अब हाम्रो चाहनाले मात्रै हुँदैन, कानुन बेग्लै छ, उहाँको चाहिँ प्रक्रिया बेग्लै होला। अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भनेदेखि पछिल्लो समयमा मार्नेसम्मका कुराहरू आएको थियो नि त होइन, सिद्ध्याउने, मार्ने, झोला बोकेर घरै पठाइदिने भन्ने खालको अडियो त हामीले सुन्यौँ। अब त्यो पनि अब एक प्रकारको के थियो कस्तो थियो त्यो त अब त्यो विषयमा पनि प्रहरीले अथवा न्यायालयले अवश्य पनि यो अब चाहिँ पुरा नभएको छानबिन भनेको छ नि त, यो अनुसन्धान पुरा नभएको सबै त्यो अनुसन्धान गर्ला हामी आशा गरौँ। तर उसको ज्यानमा पनि खतरा थियो होइन। अहिले प्रहरीले ल्याएर हामी मान्छेलाई अहिले भित्र राख्थ्यो भन्छौँ नि, प्रहरीले सुरक्षा पनि दिएको हो कि एउटा गाडी एक्सिडेन्ट भयो, गाडीले मान्छे किच्यो अथवा एक्सिडेन्ट भयो भनेदेखि जनमानस उत्रेर ड्राइभरलाई चाहिँ पिट्न जान्छन् भनेर चाहिँ त्यो लगेर उसले प्रहरीले सुरक्षा दिन्छ नि त। सुरक्षा दिनु पनि त प्रहरीको दायित्व हो। पलले ज्यान मारे होइन, पलले केही पनि गरेको छैन, कसैलाई केही काहीँ केही छैन नि त। अब यो अनुसन्धानमा छ, अनुसन्धान प्रक्रिया बाहिर बसेर पनि गर्दा भए पनि हुन्थ्यो। तर पछिल्लो समयमा आएको कुराहरूले जे पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ उसको ज्यानको पनि सुरक्षा यत्रो वर्ष गर्न बाँकी छ, भर्खर 30-32 वर्षको केटो होइन, तर एउटा दुःख गरेर आएको केटो, साधारण गाउँको स्ट्रगल गरेर होइन, साधारण परिवारको मान्छे सङ्घर्ष गर्दै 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 त्यो अवस्थामा पुग्यो। दुई चार पैसा कमायो होला, आफूले कमाएको पैसाले सामाजिक सेवा पनि गर्यो, अरू दुःखी गरिबहरूलाई चाहिँ आफूले कमाएको पैसा आफ्नो घाँस काटेर दियो पनि। त्यही हिसाबले चाहिँ उसले सबैतिरको एउटा भनौँ न चर्चा परिचर्चा कमायो, उसको आफ्नो खुबीले कमायो। उसलाई कसरी टिका लगाएर दिएको चाहिँ नि त्यो के अरे चाहिँ नि के अरे त्यो पद त होइन नि।
हजुर विनय सर, एउटा अछामको केस, एउटा 19 वर्षीय युवतीले चाहिँ झुटो बलात्कारको केस लाउँदाखेरि उहाँलाई नै 3 वर्षको झुटो केस लाउने भनेर 3 वर्षको सजाय कैद तोक्यो अछाम जिल्ला अदालतले भन्ने सुनियो। अहिले दर्शकहरूमा जो भाइरल भइरहेको छ यो विषय, अब पल पनि कहीँ कतै निर्दोष साबित हुन्छन् कि यो किसिमको भन्ने आश जागेको छ, यस्तै हुनुपर्छ भन्ने छ। तपाईँको यसमा के छ, आश जाग्यो
आज जागा छ नि, जागा छ, त्यस्तो धेरै भएको छ नि, भएको छैन र? हेर्नुहोस् त कति होइन महिला अधिकार हुन्छ, म महिलाको सम्मान गर्छु, सबै महिलाको सम्मान गर्छु।
झुटो केसमा है?
म त अझ सामाजिक काममा, यो चाहिँ व्यवहारिकको काममा अथवा अरू सामाजिक काममा, अरू समाजको जुनसुकै काममा पनि पुरुष होइन महिलाहरू नै अगाडि बढ्नुपर्छ। मैले त मेरो आफ्नो सामाजिक काममा व्यवहारिक व्यवस्थापन काम पनि धेरै महिलाहरूलाई अगाडि बढाएको छु। आफ्नो दिदी छोराको, आफ्नो बच्चा बच्ची छोराको, छोरी छोराको, बहिनीहरू छोराको, मेरो श्रीमतीसम्म त्यही काममा छिन् होइन। महिलाहरूलाई अगाडि बढ्नुपर्छ, किनकि लास भने हेर्नै हुँदैन भन्थे महिलाहरूले, छुनै हुँदैन भन्थे, दागबत्ती दियो छतगत गर भनेर चाहिँ यस्तो जुनसुकै काममा पनि महिला अगाडि बढाउनुपर्छ। तर हेर्नुहोस् त, यस्तो साधारण काम भनौँ न, यस्ता खालका चाहिँ एउटा कानुनका कुरामा अथवा चाहिँ अब अरू अरू कुरामा पनि महिलालाई म साँच्चैकै सम्मान गर्छु मनदेखि नै होइन। तर महिला अधिकार, महिला अधिकार, महिला अधिकार, महिला अधिकार भन्दा भन्दै पुरुषहरूले कुन चाहिँ नि चोकामा बसेर हाम्रो पुरुषको अधिकार खै त भनेर खोज्ने बेला आइसक्यो क्या। पुरुषहरू पीडित छैनन् त सर। महिलाहरूले एउटा निवेदन दिएर ठ्यास्स फालिदिएपछि कानुन लाग्ने होइन, के हो कसो हो, सत्य हो होइन, वास्तवमा के हो कसो हो त्यो मतलब छैन। लगिदिएछ, थुनिदिएछ होइन, अनि के चाहिँ अनुसन्धान भनिदिएछ होइन। यथार्थ के हो त? दुईजनालाई राखेर अनुसन्धान गर्नु पऱ्यो नि त होइन। म भए त्यसो गर्थेँ। अब कानुनमा के छ कसो छ, कानुनलाई सबैले मान्नुपर्छ, न्यायपालिकालाई मान्नुपर्छ, प्रहरी प्रशासनलाई मान्नुपर्छ, मानेकै छौँ, सबैले मान्नुपर्छ होइन। निवेदन दिने व्यक्तिलाई ल तपाईँ उतापट्टि बस, म पनि यसलाई पनि थुनेर छैन, अनि त्यसपछि अनुसन्धान गरौँ नि त होइन। अब हेर्नुहोस् त्यो आसाममा बिचरा हुँदै नभएको घटना, त्यो चाहिँ नि के त्यो न्यायपालिकाको चाहिँ नि हाम्रो चाहिँ न्यायाधीश जुन उसले के आदेश चाहिँ के सुनाउनु भयो, अब कस्तो चाहिँ नि अचम्मको कुरो त होइन। अब हुँदै नभएको झुठो मुद्दा चाहिँ ल्याएर चाहिँ दायर गर्दाखेरि होइन, आखिरमा त्यो केटी त 3 वर्ष परिन् होइन। भोलि यही केसमा पनि त्यो उल्टिन सक्छ। अनुसन्धान जारी छ नि त, उल्टिनु पर्छ, उल्टिनै पर्छ, जिन्दाबाद मुर्दाबाद त भन्ने हाम्रो चाहिँ हैसियत पनि छैन, औकात पनि छैन, हामी त्यो लेभलका व्यक्ति पनि होइनौँ होइन। तर सक्छ नि त, जे पनि हुनसक्छ।
उच्च अदालतमा पुगिसकेको छ केस। अनि यो विषयमा पहल शाहले तपाईँलाई पठाएको सन्देश र के भन्यो, के कस्तो अवस्थामा छन् पहल शाह? ल तपाईँ त्यहाँको स्थानीय मान्छे, स्थानीय पत्रकार, तपाईँको आफन्त जसले भेटेर आउनुभयो उहाँलाई फोन लगाइदिनुहोस्।
म त फोन त लगाउँछु, तर तपाईँले उच्च अदालतको चाहिँ कुराकानी गर्नुभयो। उच्च अदालतबाट पनि अझ पनि एउटा मनमा हामीलाई भनौँ न पल्ला चित्त बुझ्दो चाहिँ भएन भनेदेखि, उच्चबाट भएन भनेदेखि सर्वोच्चमा आउनु पनि नियम छ नि, सर्वोच्चमा आइन्छ नि त्यहाँ भएन भनेदेखि त होइन, आउनु पऱ्यो नि त।
सर्वोच्चमा आउँछ?
मर्दा क्या नै गर्दा, हिन्दीमा एउटा उखान छ नि त, मर्दा क्या नै गर्दा त होइन। के हो त, दुईतिरकै निष्पक्ष सबै चाहिँ एउटा चाहिँ किनकि अनुसन्धानमा भएको केस अनुसन्धान हुनु पऱ्यो, तर अनुसन्धान निष्पक्ष हुनु पऱ्यो। त्यो आएका अडियोहरू के के हुन्, कसरी आएका हुन्, के हो त्यो पनि हुनु पऱ्यो होइन। त्यो अडियोमा चाहिँ पलले आफैले बिचरा चाहिँ हो त्यो अडियोको आवाज चाहिँ एउटा मेरो हो भनेर भनेको छ, उसले सबै कुरा स्वीकारेको छ। म त्यहाँ बाई मात्रै भन्न गएको होइन। अब हामी पनि कहिले काहीँ गएको बेलामा, कतैतिर गएको बेलामा होइन, अब आफू बाहिर बस्छ, ए तिम्रो सुत्यौ ल के गर्यो है त, ल ल बाबा राम्रोसँग सुत्दा गुड नाइट भन्न जान्छौ नि त होइन। एउटा टिमै भएर चाहिँ बाहिर गइसकेपछि अब त्यस्तो खालको कुराहरू पनि आएको छन्। अब के हो कसो हो, न्यायपालिकाले कानुनले एकदम नजिकबाट हेरिरहनु भएको होला होइन। अब भगवान् छन्, किनकि म धेरै कुरा भगवान्मा पनि विश्वास राख्ने मान्छे होइन। त्यही भएर चाहिँ यो हुँदै नभएको आरोप लगाएर होइन चाहिँ त्यसरी गरिदिने व्यक्तिहरू, जुन आसामको घटना आयो होइन, उहाँलाई चाहिँ जसरी 3 वर्ष भयो होइन, त्यस्तो खालको हुँदैन कि महिला भन्दैमा जे पायो त्यही गरिदिने, अर्को एउटा गरिखाएको मान्छेलाई, गरिरहेको मान्छेलाई, सोझो मान्छेलाई होइन बदनाम बनाइदिनु खोजिदिने, मार्न खोजिदिने, टेन्सन दिने, शारीरिक त भयो भयो मानसिक रूपमा चाहिँ टर्चर दिएर समाजमा चाहिँ एउटा चाहिँ होइन भन्नु न हालिदिएपछि दुनियाँले थाहा पाउँछन्। अनि पछिबाट ला मैले त सरी, मैले त गर्नै नआउने रहेछ, त्यस्तो गरेन हुँदैन, मैले त एकदम दुःख लागेको छ, के अरे एकदम दुःख लागेको छ, मैले गर्न नआउने भन त भएन नि त। समाजको अगाडि गइसकेको हुन्छ, अनेक भन्दा उको भइसकेको हुन्छ होइन। अनि पछिबाट चाहिँ घरको कोठा आएर अथवा चाहिँ काहीँ बसेर सरी है एकदम सरी भनेर 5 फेरि उठबस गर्दैन हुन्छ त होइन। यस्ता कति युवाहरू होलान्, कति दाईहरू होलान्, कति भाइहरू होलान्, कति के अरे पुरुषहरू होलान् यसरी चाहिँ पीडित भएकाहरू होइन।
हजुर ल ठिक छ विनय सर, यी कुराहरू त भए।
साँच्चीकै
लेटेस्ट अपडेट के छ त्यहाँको? पहल शाहलाई भेटिसकेपछि त्यहाँको पहल शाह कस्तो अवस्थामा छन्, कानुनी प्रक्रिया कहाँसम्म पुग्यो, यो विषयमा कुराकानी गरिदिनु।
होइन। म चाहिँ नि हाम्रो त्यहाँको एउटा स्थानीय पत्रकार हुनुहुन्छ, त्यहाँको चाहिँ नि एउटा सामाजिक अभियन्ताहरू पनि धेरैजना मेरा साथीहरू हुनुहुन्छ। हाम्रो पनि शाखा छ पोखरामा होइन, हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको, र त्यहाँ हाम्रो टिमले पनि राम्रो सामाजिक काम गरिरहेको छ होइन। र त्यहाँको एउटा स्थानीय पत्रकार हुनुहुन्छ हाम्रो चाहिँ पूर्ण विक, र पूर्ण विके सरले चाहिँ नि उहाँहरू चाहिँ त्यहाँको टिम त्यहाँ जानुभएछ होइन। र पलले चाहिँ नि मलाई के अरे चाहिँ ल एकदम ठिक छौँ हामी होइन। अब उहाँले मेरो बारेमा सन्देश मलाई चाहिँ अब एउटा के अरे हेपाटाइटिस सी त्यही उसलाई भेटेर दुईपटक भेटेँ त्यहाँ बस्दाखेरि। त्यसपछि अब त्यो बेलामा मेरो आँखा पहेँलो पहेँलो भइसक्यो, तिनै बिरामी भयो म। त्यसपछि रातारात म यहाँबाट चाहिँ नि एउटा गाडी बोलाएर म राति फर्केको, यहाँबाट भाइहरू आउनुभयो होइन, आएर अनि एउटा गाडीमा चाहिँ नि म यहाँ फर्केर आएको होइन। त्यो भनेपछि त्यो बेलामा म एकदम अलिकति कमजोर भएको थिएँ। त्यो फेरि त्यहाँ आगो पनि लागेको थियो क्या, किनकि त्यो आगो लागेको चिज चाहिँ मलाई के लाग्यो भने तनाउले पनि सहेन यार पलभित्र बसेको, त्यत्रो ठुलो आगो लागि भयो त्यहाँ। आगो लाग्नु दुःखको कुरा आफ्नो ठाउँमा छ, तर त्यो आगो लागेको ठाउँमा म भित्रसम्म पुगेर मेरो फोटोहरू पनि आएको थियो, पत्र पत्रिका अथवा अरूहरूमा पनि मैले मेरो फोटो देखाएको थिएँ। म भित्र हामी 5-7 जना थियौँ, आगो लागेकै ठाउँमा गएको र त्यहाँभित्र बसेका सामानहरू अथवा के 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 हामीले धेरै बाहिर लिएर आयौँ होइन, र भित्र त्यो फोटोहरू पनि आएको थियो। त्यो बेलामा फेरि खोलामा गएर नुहाइदिएँ म होइन। अनि त्यत्रो आगो लागि भयो, आगो लागि एकदम दुःखदपूर्ण भयो, तर चाहिँ तनाउले पनि सहेन, भित्र पल भएको। त्यो बेला मलाई लागेको कुरा क्या, निर्दोष थियो बिचरा, त्यो भएर चाहिँ तनाउले पनि सहेन हेर चौकीकै अगाडि यसरी आगो लाग्यो भने जस्तो नि मनमा आएको थियो। अब यस्तो भएको छ, ऊ त्यहाँ गएको छ। म हाम्रो पूर्ण बिके सर, उहाँले चाहिँ नि जुन अब एउटा मलाई हेपाटाइटिस सी भएको छ विनयलाई, हाम्रो विनय सरलाई, विनय दाईलाई भनेर भनिसकेपछि उसले चाहिँ नि मेरो बारेमा पलले एकदम स्वास्थ्यको केयर गर्नुहोस्, यो गर्नुहोस् भनेर चाहिँ मलाई के के म्यासेज पठाएको छ। उहाँको अवस्था के छ, कसो छ र पल अहिले कसरी बसिरहेको छ के छ, म फेरि फोन लगाउँछु है त उहाँलाई।
ल फोन लगाइदिनुहोस्।
जम्मा 7 GB data मात्र एक।
हेलो,
हजुर नमस्ते पूर्ण सर।
नमस्कार। नमस्कार हजुर, नमस्कार।
नमस्ते, म बिनयजंग बस्नेत बोल्दैछु काठमाडौँबाट।
हजुर हजुर, चिने दाइ, चिने,
अनि आराम हुनुहुन्छ?
एकदम आरामै दाइ।
अनि अब अहिले तपाईँ या तपाईँको आवाज र चाहिँ यो हाम्रो चाहिँ कुराकानीलाई हाम्रो मिडियाको साथीले खिचिरहनु भएको छ होइन।
ए हजुर हजुर
अनि अब हाम्रो म त अब एउटा युवा समाजसेवी भन्छु, एउटा युवा समाजसेवी, चर्चित नायक अनि एउटा रियल हिरो पल शाहलाई पनि तपाईँले भेट्नुभयो र उहाँले सन्देश पनि अब मेरो बारेमा नि कुराकानी त्यहाँ भयो अरे भन्ने कुरा सुनिएँ होइन।
हजुर हजुर।
र के कसो छ अहिले, उहाँ चाहिँ कसरी बसिरहनु भएको छ? म आफै पनि बिरामी थिएँ, भेट्न जान पाएको छैन पछिल्लो समयमा। के के भयो र के के भन्नुभयो उहाँले, एक फेरि त्यो भनिदिनु मिल्छ भनेदेखि भनिदिनुहोस् भनेर सर।
ए होइन, त्यहाँ अब उहाँको बसाइ व्यवस्थापन के रहेछ भन्ने विषयमा यसो हामी स्थानीय पत्र पत्रिकाको सञ्चारकर्मी भएको नाताले गएर त्यो बुझिएको थियो।
हजुर हजुर
बुझ्दाखेरि उहाँको बसाइ व्यवस्थापन निकै राम्रो होइन, राम्रो, अनि अरूसँग एकदम घुलमिल भएर बसिरहनु भएको भन्ने पाइयो।
हजुर हजुर हजुर
त्यसपछि अनि हजुरको कुरा पनि उठ्यो, हजुरलाई हेपाटाइटिस सी भएको भन्ने कुरा आयो, बिनयजंग बस्नेत दाइलाई हेपाटाइटिस सी भएको छ अरे भन्ने कुरा भयो, जुन हजुर हामी अस्ति पनि कुरा गर्नुभएको थियो हजुरसँग, हजुरले यहाँ दमौलीमा आउँदाखेरि पनि होइन।
हो हो हो
अनि त्यसपछि उहाँले चाहिँ ओहो विनय दाई त्यसो भए आउने कुरा छ भन्दाखेरि अनि उहाँले ओहो त्यसो भए त उहाँलाई रेस्ट गर्नु भन्नु होला, मेरो तर्फबाट एकदम चाहिँ आराम गर्नु भन्नु होला सबै साथीहरूलाई भन्ने कुरा गर्नुभएको छ विनय दाई।
हजुर एकदम पूर्ण सर, तपाईँ त्यहाँको स्थानीय पत्रकार पनि हुनुहुन्छ, एकदम जल्दो बल्दो जुझारु हुनुहुन्छ होइन। र पहिला पनि हामी अथवा चाहिँ म चाहिँ त्यहाँ दमौली आउँदा हाम्रो पोखराबाट चाहिँ त्यहाँसम्म आउँदाखेरि पनि तपाईँले एकदम त्यहाँको चाहिँ राम्रो रिपोर्टिङहरू गरिरहनु भएको थियो होइन। समसामयिक सबै सत्य तथ्यमा चाहिँ आधार रहेर तपाईँले त्यहाँबाट चाहिँ भनौँ न एउटा के अरे त्यो रिपोर्टिङ गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ नि के छ, के भन्नुहुन्छ भित्र पल शाह चाहिँ नि भनौँ न तपाईँले भन्नुभयो एकदम सजिलोसँग बसिया छ, एकदम उत्साहसँग बसिया छ र विनय दाईलाई अझ रेस्ट गर्नु भन्नु भनेर चाहिँ एउटा चाहिँ त्यो सन्देश पठाएको छ भनेर तपाईँले भन्नुभयो। धेरै खुसी लाग्यो। त अब फेरि पनि म आउन पाएँ भनेदेखि सँगै गएर भेटौँला। र फेरि तपाईँ मभन्दा पहिला जानुभयो भनेदेखि पनि फेरि पनि हाम्रो चाहिँ यहाँ काठमाडौँबाट विनय दाई लगायतका सम्पूर्ण साथीभाइले चाहिँ एकदम सोधेको छ अरे भनेर भनिदिनु होला होइन।
एकदम होइन, उहाँ एकदम चाहिँ हजुरलाई त्यति हुने बित्तिकै ओहो त्यसो भए त उहाँलाई आराम गर्नु भन्नु होला, यस्तो मौसम पनि गर्मी हुँदैछ होइन, यो बेलामा त्यसको आवश्यकता पर्छ, उहाँलाई भन्नु होला, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु भन्नुभएको छ है हजुरलाई।
हजुर हजुर होइन, अब मैले चिनेको पल शाह चाहिँ नि हाम्रो चाहिँ व्यवहारिक व्यवस्थापनमा पनि धेरै साथ दिने अनि हामी सँगैसँगै सहकार्य गरेको, सडकमा खाना खुवाउँदादेखि लिएर दुःखी गरिब पीडितहरूलाई चाहिँ नि भनौँ न लत्ता कपडा खाना बाँड्दाखेरि पनि एकदम सहकार्य गरेर खुला मनले चाहिँ सहयोग गर्ने एउटा राम्रो युवा समाजसेवी पनि हुन्। र अहिले उनी त्यो अवस्थामा हुँदाखेरि हामी सबैलाई साँच्चीकै दुःख लागेको छ होइन। र भित्रको चाहिँ बसाइ व्यवस्था अथवा उहाँको चाहिँ तपाईँले हाउभाउ अथवा चाहिँ भित्र उहाँलाई त्यो एउटा चाहिँ भनौँ न कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँले केही भन्नुभयो, तपाईँले के देख्नुभयो त्यो चाहिँ तपाईँले भनिदिनु भयो भनेदेखि।
होइन यस्तो हो, हामीले सामाजिक दूरी कायम गरेरै बोल्न पर्ने हुन्छ त्यहाँ होइन।
हजुर हजुर
अनि उहाँलाई सबै पब्लिक फिगर भए पनि उहाँलाई छुट्टै व्यवस्थापन छैन, किन भन्दाखेरि त्यो नेपालको प्रचलित कानुनलाई मान्नुपर्छ सबैले होइन।
हो, एकदम एकदम एकदम
अनि कुनै पनि सञ्चार सामग्रीहरू लान पाइने अवस्था रहेन। अनि हामी चाहिँ जेलरजीकै रोबरमा बसेर गफ गरेर होइन, लगभग 1 मिटर जतिको दूरीबाटै यता कुरा गरेर अरू केही सोधिएन।
हजुर आहा हजुर हजुर हजुर
सन्चो बिसन्चो कस्तो छ, बस्दा व्यवस्थापन कस्तो छ होइन, खानेपानी कस्तो छ भन्ने कुराहरू मात्रै भयो।
हो हो हजुर
तर उहाँ एकदम पनि एकदम हँसिलै भनौँ न, उहाँ एकदम उहाँको चाहिँ स्वभावमा कुनै त्यस्तो परिवर्तन छैन, उहाँ ठिकै देखेको छु मैले चाहिँ है।
हजुर
उहाँको हाउभाउ बसाइ व्यवस्थापन ठिक छ भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर हजुर एकदम।
अनि त्यो कानुनी
अनि अब त्यो कानुनी प्रोसेस अब चाहिँ उच्च अदालतमा गइसकेको छ कास्कीमा होइन, त्यो सम्बन्धी तपाईँले केही जानकारी छ तपाईँलाई?
हो, उच्च उच्च अदालतमा हिजो अस्ति दर्ता भयो होइन पोखरामा।
हजुर
अब पल्सा पक्षधरका कानुन व्यवसायीहरूले यो अब नेपाल फिल्म इन्डस्ट्री र चाहिँ गीत सङ्गीत क्षेत्रलाई चलायमान बनाउने व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँलाई बाहिरै बसेर पनि साधारण तारिकमा छोड्नुपर्छ भनेर चाहिँ उहाँको कानुन व्यवसायीहरू लागिरहनु भएको हो भने निज नाबालिकाको कानुन व्यवसायीहरूले अब प्रचलित कानुनको विपरीत छ उहाँको क्रियाकलाप, उहाँलाई भित्रै राख्नुपर्छ भन्ने तरिकाले भयो होइन।
हजुर हजुर हो हजुर हो
त्यसको आधारमा अस्ति मात्रै पोखराको उच्च अदालतमा पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्ले सर गएर दर्ता गरेर आइसक्नु भएको छ, पुनरावेदन गरेर आउनुभएको छ।
हजुर हजुर हजुर
अब त्यसपछि सम्भवतः अब मिसिलहरू अध्ययन हुनेछ दुवै पक्षको।
हजुर हो हो
मैले पत्रकार भएको हैसियतले बुझेअनुसार दुवै पक्षका मिसिलहरू अध्ययन हुनेछन्।
हजुर
त्यसपछि दुवै पक्षका कानुन व्यवसायीहरूसँग फेरि राय लिने होइन बहस हुनेछ।
हो
त्यसपछि फेरि आवश्यक निर्णय के गर्ने भन्ने कुरामा उच्च अदालत पुग्नेछ।
हजुर हजुर अवश्य पनि एउटा कानुन र न्यायभन्दा माथि त कोही पनि छैन होइन। तर एकदम एउटा राम्रो जानकारी गराइदिनु भयो र अब चाँडै एउटा राम्रो र शुभ समाचार सुन्न पाइयोस् र तपाईँहरू त्यहाँ बसेर एउटा स्वतन्त्र रूपमा तपाईँले चाहिँ नि त्यहाँ बसेर एउटा स्थानीय रूपमा चाहिँ नि पत्रकारिता गरिरहनु भएको छ। त्यहाँका प्रत्येक अपडेटहरू हामीलाई चाहिँ अवश्य पनि जानकारी गराउनु होला र तपाईँलाई धेरै धेरै धन्यवाद पूर्ण विकास सर।
होइन, हुन्छ हुन्छ सर, हस्, धन्यवाद हजुरलाई पनि। हामीले चाहिँ के भने एउटा राष्ट्रिय एउटा चाहिँ नायक भइसकेको पछि उहाँको बारेमा देश तथा विदेशका शुभेच्छुकहरूले बुझ्न खोज्नुहुन्छ यो विषय होइन, यथार्थ विषय।
हजुर हो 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 नि हो नि
अब त्यो भित्र अनुसन्धानको पाटो भनेको कानुनी पाटो रह्यो, त्यसमा हामी गल्ती थियो गल्ती थिएन भन्ने हाम्रो चाहिँ त्यो कुनै हैसियत रहँदैन।
हो, अवश्य अवश्य पनि हो
र हामीले चाहिँ उहाँको वस्तुस्थिति बारेमा, उहाँको सन्चो बिसन्चो, उहाँलाई के छ, बसाइ व्यवस्थापन के छ भन्ने विषयमा मात्रै मैले हामीलाई चासो लिनुभएको छ जति पनि उहाँहरूलाई मैले यो जानकारी गराएँ दाइ।
हो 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 नि हो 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 हो। ल एकदम धेरै धेरै धन्यवाद। र एउटा मैले तपाईँलाई अन्तिममा भन्न चाहेँ, पल्सा चाहिँ एउटा भनौँ न ऊ चाहिँ नि कहिले पनि आफू ठुलो भनौँ न एउटा चाहिँ एउटा चर्चित पत्रकार भइकन पनि ऊ कहिले पनि भाउ नखोज्ने, सबैसँग मिल्ने, घुलमिल हुन सक्ने, जस्तो ठाउँमा पनि एडजस्ट हुन सक्ने खालको व्यक्ति र त्यही अनुसारले भित्र ऊ सबैसँग घुलमिल गरेर बसेको समाचार तपाईँले सुनाइदिनु भयो र स्वस्थ भएको समाचार सुनाइदिनु भयो, ठिकै रहेको समाचार सुनाइदिनु भयो र अन्य जानकारी गराइदिनु भयो। पूर्ण सर तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ दाइ, हजुरलाई पनि धन्यवाद दाइ, बिनयजंग दाइ, हजुरलाई पनि स्वास्थ्य लाभको कामना सहित हजुरको अब छिट्टै दमौली आउनु होला, भेटघाट गरौँला।
हस् हजुर हजुर अवश्य पनि हामी आइसकेपछि तपाईँ हामी सँगै जानुपर्छ है। हस् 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 हस्।
हुन्छ दाइ, हुन्छ, हस्, नमस्कार।
विनय सर, हामीले फोनबाट कुराकानी पनि गऱ्यौँ। पल शाहले तपाईँलाई एकदमै स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। उहाँ आफूभित्र एकदमै स्वस्थ भएको, राम्रोसँग बसेको कुरा पनि गर्नुभएको छ। तपाईँले फोनमा गरिसक्नुभयो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक र शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त्यही हो, अब सबैजना सुनिहाल्नुभयो हाम्रो त्यहाँको स्थानीय पत्रकार, स्थानीय एउटा समाजसेवी हाम्रो पूर्ण विके सरले जुन एउटा म्यासेज दिनुभयो, राम्रो सन्देश पनि हो त्यो हाम्रो लागि। आत्तिहाल्नु पर्दैन क्या हामी, म पनि शुभचिन्तक हुँ पलको, सँगै सहकार्य गऱ्यो होला। ऊ एउटा म उसलाई एउटा चर्चित नायक त आफ्नो ठाउँमा छँदैछ, तैपनि एउटा सामाजिक सेवक हो, युवा मनकारी, मनदेखि नै समाजको सेवा गर्ने, कसैको दुःख देख्न नसक्ने, भनौँ न कसैको पिर देख्न नसक्ने, बरु अरूको पिर अरूको दुःख पनि मलाई नै पर्दै हुन्थ्यो भनेर चाहिँ आफू दुःख सहेर अरूलाई हँसाउन खोज्ने, अरूलाई खुसी पार्न खोज्ने व्यक्ति हो है, मैले देखेको र चिनेको बल। भनेपछि त्यो व्यक्तिलाई आज त्यो समस्या भएको छ र साँच्चीकै समस्या ठुलो कुरा हो, समस्या आफैलाई परिसके मात्रै थाहा हुन्छ होइन। तर पनि हामी जति पनि शुभचिन्तकहरू छौँ आत्तिनु पर्दैन, उसलाई फैसलै भएर कैदै भएर जेलै चलान गरिसकेका होइन। यो अनुसन्धानको कुरा हो र अनुसन्धानको क्रममा पनि अहिले पनि छ र उच्च अदालत पोखरा कास्की जिल्लाको उच्च अदालतमा चाहिँ नि त्यहाँ गएको छ, अब अस्ति गएको भनेर भर्खर फोनमा भनिहाल्नुभयो होइन। अब त्यहाँका पल्साको चाहिँ नि के अरे मुद्दा हेर्ने वकिल साहबहरू त्यहाँ चाहिँ नि के अरे गइसक्नु भएको छ र अब त्यसपछिबाट राम्रै आउला परिणाम, राम्रै होला, हामी नआत्तियौँ होइन। र सत्य साँच्चीकै छ, के हो कसो हो त्यो साँच्चीकै आउँछ, न्याय मरेको छैन र कानुन पनि साँच्चीकै हामी सबैले मान्नुपर्छ, कानुन पनि मरेको छैन र कानुनले आफ्नो तरिकाले अनुसन्धान गरेर अदालत पठाएको, अदालतले फेरि अझ पनि के अरे अनुसन्धान गर्नु बाँकी छ। यसलाई चाहिँ नि हाम्रो पल्सालाई चाहिँ नि के अरे उता कारागारमा राखेर पूर्वपक्षको लागि थुनामै राखेर चाहिँ नि गरौँ, के अरे हामी अनुसन्धान गरौँ भन्नुको अर्थ उसको एउटा ज्यानको सुरक्षा पनि छ, अहिले ठिकै छ, राम्रै छ। यत्रो दिन गर्नु छ, अझ भर्खर 30-32 वर्षको मान्छेले अझ कति फिल्म खेल्नु छ, कति म्युजिक भिडियो गर्नु छ, त्योभन्दा ठुलो कुरो कति सामाजिक सेवा गर्नु छ, कति सेवा गर्नु छ होइन। एकदम चाहिँ नि हामी चाहिँ नि अब आश गरेर बसौँ, मन मारिहाल्नुपर्ने अवस्था छैन र सबैले कामना गरौँ पल यसै गरी हाम्रो माझ हाम्रो सामु फेरि पनि यसै गरी हाँस्दै खेल्दै गीत गाउँदै नाच्दै होइन एउटा म्युजिक भिडियोमा फिल्म खेल्दै आओस् र हामी सबैजना सँगै बसेर उसँगै बसेर फिल्म हेरौँ। र अर्को कुरो मलाई चाहिँ आश लागेको छ भनेदेखि पल धेरैजना सामाजिक सेवकहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ होइन। र पल चाहिँ एउटा बेग्लै प्रकारको चलचित्र क्षेत्रमा लागेर पनि धेरै नायक नायिकाहरू हुनुहुन्छ, धेरै नायकहरू हुनुहुन्छ। ऊ चाहिँ बेग्लै प्रकारको कि आफ्नो ज्यानको परवाह नगरिकन अब म नायक हुँ, मेरो स्टारडम बेग्लै छ होइन, मैले भारी बोक्नुहुन्न, मैले चाहिँ ग्यासको के अरे सिलिन्डर बोक्नुहुन्न, मैले चाहिँ त्यो बाटोमा बसेका व्यक्तिहरूसँग अँगालो मार्नुहुन्न, मागी खाने दुखी गरिब पीडितहरूसँग मैले हाँस्नुहुन्न, उनीहरूको माझमा गएर बस्नुहुन्न, उनीहरूसँगै बसेर खानुहुन्न भन्ने खालको मान्छे होइन है। ऊ चाहिँ जोसँग नै बलिदिने, हाँसिदिने, एकदम सबैलाई हँसाउन खोज्ने व्यक्ति हो। र एउटा सामाजिक क्षेत्रमा लागेको चाहिँ नि भनौँ न एउटा मनदेखि लागेको व्यक्ति पनि भित्र हुँदाखेरि धेरै सामाजिक काम गर्ने सामाजिक अभियन्ता, सामाजिक सेवकहरूलाई पनि एकदम मन दुखिया छ होइन। र फेरि पनि पल फर्कियोस् र सामाजिक काममा हामी सहकार्य गर्न पाऊँ होइन। र भगवान् छन् र ती दुखी गरिब पीडितहरूको जुन जतिलाई पलले चाहिँ नि एउटा चाहिँ नि उसले आफ्नो सेवा दिन सकेको थियो, सेवा पुर्याउन सकेको थियो, ती सबै को लागि चाहिँ नि पल शाह एउटा भगवान् नै हो होइन। जतिलाई उसले सेवा गर्नु पायो एउटा भगवान् नै हो। र मेरो लागि पनि एउटा एकदम सल्युट गर्छु म पल शाहलाई होइन। र सबै दर्शक शुभचिन्तकहरूलाई चाहिँ नि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पल शाहको चाहिँ पक्षमा अथवा पल शाहको बारेमा कुराकानी गर्नुपर्दाखेरि आत्तिहाल्नुपर्ने अवस्था छैन। र भर्खर तपाईँले भनिहाल्नुभयो, हाम्रो चाहिँ पूर्ण सरले त्यहाँबाट पठाएको म्यासेज राम्रै म्यासेज छ, राम्रोसँग बसिएको छ, ठिक छ, स्वास्थ्य स्थिति ठिक छ। र त्यहाँ अरू साथीहरूलाई पनि राम्रोसँग राम्रो छु भनिदिनु। र विनय सरलाई चाहिँ विशेष गरी हेपाटाइटिस सी भएछ, ए बुढालाई यस्तो भएछ भनेर भित्रबाट भने चाहिँ उसले भन्ने बुढा हो क्या होइन, मलाई खुसी लागेको छैन, ओ बुढालाई ल ठिक छ, एकदम रेस्ट गर्नु भन्नु, अहिले आत्तिनु पर्दैन, पछि बिस्तारै आयो हुन्छ, राम्रोसँग बेड रेस्ट गर्नु भन्नु भनेपछि उसले कति ख्याल गर्छ क्या, उसलाई ख्याल गर्ने, उसलाई हेर्न खोज्ने, बुझ्न खोज्ने लाखौँ छन्, तर उसले हामी जस्तो व्यक्तिहरूलाई पनि एकदम ख्याल गरेर भनिदिन्छ। उसले सबैको लागि चाहिँ राम्रै सोचिरहेको होला, राम्रो सोच्ने मान्छे हो। हामीले पनि उसको लागि राम्रो सोच्छौँ र न्यायपालिकालाई एकदम thank you very much होइन, र कानुनलाई पनि thank you very much. र सम्पूर्ण पलको चाहिँ पक्षमा चाहिँ भनौँ न एउटा भनौँ न एउटा भगवान्सँग दुवा मागिदिनु हुने र उसलाई राम्रो होस् भनिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नि पलको साइडबाट मैले भने, मेरो साइडबाट पलले मलाई चाहिँ एउटा स्वास्थ्य लाभको कामना गरिदिएको हिसाबमा चाहिँ मैले पनि पललाई एकदम राम्रो छ, ठिकै छ, राम्रो हुन्छ, हामी आशावादी बनौँ, यति हो।
Thank you so much Vinay sir, महत्त्वपूर्ण समय।
हस्, धेरै धेरै धन्यवाद साहिल सर।